आज मैले बडो सुन्दर कुरा सिकेँ। पहिलो कुरो के भनेदेखि यूहन्ना 10 अध्याय अनुसार भेडाहरूले आफ्नो गोठालाहरूको आवाजलाई चिन्छन् र गोठालाहरूले आफ्नो भेडाहरूको आवाजलाई चिन्छन्। यो दुईवटा कुराको तालमेल यदि मण्डलीमा छ भनेदेखि मण्डली बडो स्वस्थ रूपमा प्रगति गर्दै जाँदछ। गोठालाहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको मण्डलीमा 10 जना होस्, 100 जना होस्, 500 जना होस्, सधैँ नै तपाईँको ध्यान चाहिँ गोठालाहरूको जिम्मेवारीको रूपमा मेरो मण्डलीको भाइ बहिनीको आवाज कस्तो छ, उनीहरूको मर्का के छ, उनीहरूको समस्या के छ, उनीहरूको ताकत के छ, उनीहरूको कमजोरी के छ, तपाईँले लगातार याद गर्नुपर्दछ, ध्यान दिनुपर्दछ। र हामी विश्वासीहरू चाहिँ हाम्रो गोठालाहरूको आवाजलाई लगातार सुनिरहनु पर्दछ। भन्छ नि एक प्रकारले हियरिङ डिस्टेन्समा हामी टाढो जानु भएन। हामी जब मण्डलीदेखि टाढो जान्छौँ, गोठालाको आवाजलाई हामी सुन्न छोड्छौँ, तब अरू नै गोठाला आइकन तपाईँलाई बरालिदिनेछ। यसकारण मण्डलीको आवाज सुन्नुहोस् र मण्डलीले पनि पास्टरहरूको आवाजलाई सुन्नुहोस्। आमेन।